आर्ट ग्यालरी, पुस्तकालय र पर्यटकीय सूचना केन्द्रसहितका पूर्वाधारयुक्त बनाइने पोखरा घर निर्माणको काम 65% सम्पन्न भएको छ। पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोहोर फागुनको अन्त्यमा शिलान्यास गर्नुभएको उक्त भवन आगामी दशैंसम्म निर्माण गरिसक्ने लक्ष्य राखिएको छ। भवन शाखाका प्रमुख वरिष्ठ इन्जिनियर लक्ष्मी प्रसाद गौतमले निर्माण कम्पनीले तोकिएको समयमा भवन निर्माण गरेर हस्तान्तरण गर्ने र दशैं लगत्तै आर्ट ग्यालरी, पुस्तकालय र पर्यटकीय सूचना केन्द्र स्थापना गर्ने योजना रहेको जानकारी दिनुभएको छ।
पोखरा महानगरपालिकाबाट सञ्चालित हाम्रो चाहिँ अब 79-80 मा चाहिँ यो ठेक्का लागेको यो चाहिँ पोखरा घर चाहिँ पोखरा साबिक चाहिँ हाम्रो ट्राफिक कार्यालय हाल चाहिँ नगर विकासको चाहिँ उसमा जग्गामा हामीले अहिले पोखरा घर निर्माण गरिरहेका छौँ। यो चाहिँ आयोजनाको नाम चाहिँ कन्स्ट्रक्सन अफ पोखरा हाउस हो हैन। निर्माण व्यवसाय चाहिँ कोजु इन्जिनियरिङ, आरुसी र अल्कापुरी जेबी तिनवटा जोइन्ट भेन्चरमा काम भइरहेछ। यसको सम्झौता अङ्क चाहिँ 6,12,56,945 भ्याट र पिएस समेत होइन। सम्झौता मिति चाहिँ चैत्र 9, 2080 मा भएको र उसले चाहिँ सम्पन्न गर्नुपर्ने मिति चाहिँ 82 असोज 3 गते भनेपछि अब यो दसैँ लगत्तै उसले लगभग अहिलेको स्पिड हेर्दाखेरि चाहिँ टाइममा भ्याउने जस्तो देखिएको छ होइन। अब भ्यायो भने ठ्याक्कै दसैँ लगत्तै यो चाहिँ सञ्चालनमा आउन सक्ने अवस्थामा छौँ। अलिकति अब हाम्रो इन्टरनल कारणले, बजेट अभावको कारणले बिचमा अलिकति रोकावट भएन भने यो कार्यक्रम चाहिँ समयमै सम्पन्न हुन्छ आयोजना। अहिले भौतिक प्रगति चाहिँ 65% भइसकेको छ होइन। यहाँ चाहिँ अब भूमिगत पार्किङ समेतको यो चाहिँ भूमिगत पार्किङ चाहिँ 315 स्क्वायर मिटर, ग्राउन्ड फ्लोर चाहिँ 284 स्क्वायर मिटर, अनि first floor 334 square metre, second floor पनि 334 गरेर जम्मा 1267 स्क्वायर फिटमा स्क्वायर मिटर है, स्क्वायर मिटरमा चाहिँ यो भवन बनिरहेको छ। यस भवनमा चाहिँ तल अब बेसमेन्टमा चाहिँ भूमिगत पार्किङ भइहाल्यो। त्यसपछि पहिलो तलामा हाम्रो कोसेली घर र इन्फर्मेसन सेन्टर भनेर चाहिँ बन्छ त्यहाँ। अनि चाहिँ फर्स्ट फ्लोरमा चाहिँ हाम्रो लाइब्रेरी बन्छ होइन। त्यसपछि त्योभन्दा माथिल्लो तलामा चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ आर्ट ग्यालेरी र एक्जिबिसन हल भनेर चाहिँ छ। त्योभन्दा माथि हाम्रो घन्टाघर हुन्छ, दुईवटा घडी हुन्छ माथि। अब मान्छेले अब टाढाबाट पनि त्यो समय हेर्न सक्ने र ऊ गरेर राखिन्छ। लगभग अहिले अब प्रोग्रेस चाहिँ 65 भएको अरे। अब बजेटको ऊ भएन भने यो समयमै सम्पन्न हुन्छ अहिले।
कहिलेबाट हामीले सञ्चालनमा ल्याउने?
अब 82को दसैँ पछाडि लगत्तै सञ्चालनमा आउँछ। लाइब्रेरीवालाहरूसित पनि हाम्रो सम्पर्क भइसकेको छ। उनीहरूलाई इन्टेरियर हामी आफै गर्छौँ भनिराखेको अवस्था छ। हाम्रोमा इन्टेरियर छैन कि फेरि उनीहरूको त्यो फर्निचर के अब लाइब्रेरी किताब राख्ने जस्तो ऱ्याकहरू उनीहरू आफूले डिजाइन गर्छु भनेको छ। उनीहरूलाई हामीले स्पेस दिने हो। त्यो हाम्रो स्ट्रक्चर बनिसकेपछि स्पेस दिन्छ, अनि त्यसपछि उहाँहरूले लाइब्रेरी खडा गर्नुहुन्छ अनि सञ्चालनमा पनि आउँछ। उहाँहरूसित सम्पर्क भइसकेको छ हाम्रो लाइब्रेरीवालासित। अब यो पोखरा झल्किने खालको अब मेयर साहबसित पनि पहिला सल्लाह हुँदाखेरि डिजाइन गर्ने फेजमै होइन, भित्र छिरिसकेपछि पोखराभित्र के के देखिन्छ, कस्तो छ होइन, यताभित्र चाहिँ उत्पादन भएको वस्तुहरू ऊहरू भित्र हाम्रो एक्जिबिसन हलमा चाहिँ देखिन्छ। पोखराको चाहिँ अब पर्यटनको लागि के के चाहिँ अब यस्तो प्याराग्लाइडिङदेखि लिएर हरेक कुराहरू त्यहाँ चाहिँ एक्जिबिसन हलमा चाहिँ देख्न पाउँछन्। अनि चाहिँ अब हाम्रो अब अहिले चाहिँ विशेष गरी अब पर्यटन प्रबन्धनको लागि र अब यो पोखराको विशेषता के हो भन्ने कुरा झल्किन्छ त्यो घरबाट भित्र छिरिसकेपछि।
निर्माण कम्पनी कोजु आरुसी जेबीका सञ्चालक होमनाथ ढकालले आफूहरूबाट काममा कुनै ढिलाइ नहुने र निर्धारित समयमै भवन निर्माण गरिसक्ने बताउनुभयो। महानगरका भवन शाखाका प्रमुख गौतमका अनुसार भ्याटसहित 6,12,56,945 रुपियाँमा निर्माणको सम्झौता अनुरूप काम अगाडि बढेको हो। निर्माण हुने पोखरा घर अन्डरग्राउन्ड सहित 5 तलाको बन्नेछ।
पोखरा महानगर अन्तर्गतको पोखरा हाउस भन्ने पृथ्वी चोकमा बन्दै गरेको भवनको कन्ट्र्याक्टर।
कति काम भयो, कहिलेसम्म सक्नुहुन्छ?
आजको मितिसम्म लगभग लगभग मलाई लाग्छ 60% भन्दा बढी काम सकिसकेको अवस्था छ र हामीलाई काम सक्ने टाइम चाहिँ यही 82को असोज मसान्त या असोज महिनाभित्रमा सक्ने एउटा कार्यादेश दिएको छ। त्यही अनुसार काम अगाडि बढिरहेछ। लिफ्टसहितको बिल्डिङ एउटा व्यवस्थित अन्डरग्राउन्ड सहितको भवन बनिरहेछ। अहिलेसम्म हाम्रो फ्रेम स्ट्रक्चर सब पुरा कम्प्लिट भइसक्यो। सिमेन्ट कङ्क्रिटको कामहरू भ्याइसकेको छ। इट्टा जोडाइ सम्बन्धी काम पनि सबै सकिसकेको छ र भित्रको प्लास्टरको चरणमा फिनिसिङ अन्तर्गतको प्लास्टरको चरण र बाहिर ढुङ्गा लगाउने कामहरू अब सुरु हुँदैछ। यही हप्ताबाट सबै कामहरू सुरु हुन्छ।